नमस्कार अनि रात्रिकालीन अभिवादन। 103.8 ह्याप्पी एफएम को आकाशी ध्वनि तरङ्ग र सँगसँगै इन्टरनेट अनलाइनको www.happyfm.org र ह्याप्पी एफएम को एन्ड्रोइड मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ प्रसारण भइरहेको रात्रिकालीन प्रस्तुति महफिलमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि महफिलको एउटा सविशेष बसाइ लिएर गजलको एउटा बसाइ बस्नको लागि तपाईको गजलमनको मित्र म आदर्श सुशिल उपस्थित भइसकेको छु। आज सोमबारको बसाइमा हामीले लामो समयदेखि गजलकारिता गर्दै आउनुभएका एकजना गजल स्रष्टासँगको भलाकुसारी र उहाँका गजलहरू उहाँकै आवाजमा सुन्ने गर्छौँ र त्यस्तै शुक्रबारको बसाइमा तपाईँका सृजनशील हातले लेखी पठाउनुभएका गजलहरू मैले मेरो आवाजमा वाचन गर्ने गरेको छु। हामी सोमबारको बसाइमा नेपाली गजल आवाजहरू सुन्ने गर्छौँ भने शुक्रबारको बसाइमा हिन्दी गजल आवाजहरू हामी सुन्ने गर्छौँ। आज सोमबारको बसाइमा एकजना गजल स्रष्टा हुनुहुन्छ हामीसँग, गैँडाकोटका युवा सञ्चारकर्मी तथा गजलकार सूर्यप्रकाश भूषाल। उहाँसँगको भलाकुसारी र गजलहरू हामीले सुन्नेछौँ। आजको बसाइमा उहाँकै गजलहरू उहाँकै आवाजमा सुन्नेछौँ। सुरुवातमा एउटा साङ्गीतिक गजल आवाज राख्छु, अजर जङ्गमको आवाजमा जिन्दगीले हिसाब माग्छ घटाउँ भने तिमीलाई। यो सुमधुर गजल आवाजपछि सूर्यजीसँगको भलाकुसारी र गजलहरू सुन्नको लागि पक्कै पनि आउनेछौँ। महफिल सुन्दै गर्नुहोला।
जिन्दगीले हिसाब माग्छ घटाउ भने तिमीलाई, जिन्दगीले हिसाब माग्छ घटाउ भने तिमीलाई, बन्धकीमा छ यो मुटु अटाउ भने तिमीलाई। जिन्दगीले हिसाब माग्छ। विधानमा के लेखेछ सोचेको तर्कै थियो, विधानमा के लेखेछ सोचेको तर्कै थियो, विधानमा के लेखेछ सोचेको त अर्कै थियो। निभेको छु उज्यालोमा खटाउ भने तिमीलाई, बन्धकीमा छ यो मुटु हटाउ भने तिमीलाई। जिन्दगीले हिसाब माग्छ। स्वार्थले घेरिएछु कि बन्धनमा परेको हुँ, स्वार्थले घेरिएछु कि बन्धनमा परेको हुँ, स्वार्थले घेरिएछु कि बन्धनमा परेको हुँ। आत्माले धिक्कार्छ कि
सुमधुर साङ्गीतिक गजल आवाजपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ यति बेला 103.8 ह्याप्पी एफएमको आकाशी ध्वनि तरङ्ग र सँगसँगै इन्टरनेटमा तपाईँले www.happyfm.org र ह्याप्पी एफएमको एन्ड्रोइड मोबाइल एप्लिकेसनबाट संसारभरिकै साथ महफिल सुन्दै हुनुहुन्छ। यो रात्रिकालीन बसाइ महफिलमा एकजना गजल स्रष्टासँगको भलाकुसारी र उहाँका गजलहरू उहाँकै आवाजमा सुन्ने जमर्को साथ उपस्थित भइसकेका छौँ। आज मसँग स्टुडियोमा गैँडाकोटका युवा गजलकार तथा सञ्चारकर्मी सूर्यप्रकाश भुसाल हुनुहुन्छ। आजको महफिलमा उहाँका गजलहरू उहाँकै आवाजमा सुन्नेछौँ र केही नेपाली साहित्य र गजलको भलाकुसारी पनि गर्नेछौँ। अब भने म ढिला नगरी गजलकार सूर्यप्रकाश भुसाललाई महफिलमा स्वागत गर्न चाहन्छु। सूर्यजीलाई स्वागत छ महफिलमा।
हस्, धेरै धेरै धन्यवाद छ आदर्शजी।
आराम हुनुहुन्छ?
ठिक छु एकदम।
आजभोलि दिनचर्या कसरी बितिरहेको छ?
यस्तै छ, तपाईँ जस्तै सञ्चार क्षेत्रमा पनि आबद्ध छु र केही आफ्नो व्यक्तिगत व्यवसाय पनि छ, सँगै लेखनको कार्य पनि बिस्तारै बिस्तारै अगाडि चलिरहेछ, यस्तै छ।
हुन्छ सूर्यजी, तपाईँसँगको भलाकुसारी मैले केही समयमा जोड्नेछु। सुरुवातमा एउटा गजल सुन्न चाहन्छु।
आजकल मान्छे धेरै कमाउन खोज्दैछ, आजकल मान्छे धेरै कमाउन खोज्दैछ, फगत व्यर्थै विलासीमा रमाउन खोज्दैछ। आजकल मान्छे धेरै कमाउन खोज्दैछ, फगत व्यर्थै विलासीमा रमाउन खोज्दैछ। न चिन्ता छ भविष्यको, न सम्झन्छ विगतलाई, न चिन्ता छ भविष्यको, न सम्झन्छ विगतलाई, फेद ढाली टुप्पो समाउन खोज्दैछ। आजकल मान्छे धेरै कमाउन खोज्दैछ। जान्नेको भन्दा नजान्नेको हाली मुहाली चर्को भो, जान्नेको भन्दा नजान्नेको हाली मुहाली चर्को भो, ठाउँ ठाउँमा आफन्त राखी अड्डा जमाउन खोज्दैछ। आजकल मान्छे धेरै कमाउन खोज्दैछ। यदा कदा बजारमा सुनिन्छ नारी पुरुष बराबरी, यदा कदा बजारमा सुनिन्छ नारी पुरुष बराबरी, दाइजो सँगै डोली अन्माउन खोज्दैछ। आजकल मान्छे धेरै कमाउन खोज्दैछ। मै खाउँ मै लाउँ सस्तो संस्कृति बढ्दै गयो, मै खाउँ मै लाउँ सस्तो संस्कृति बढ्दै गयो, चुसी रस बचेको अरूलाई थमाउन खोज्दैछ। आजकल मान्छे धेरै कमाउन खोज्दैछ, फगत व्यर्थै विलासीमा रमाउन खोज्दैछ।
सुन्दर गजलको लागि धन्यवाद छ सूर्यजी। सुरुवातमा तपाईँलाई सोध्न चाहेँ, यति सुन्दर गजलको रचना चाहिँ कसरी हुन्छ?
अब यो एउटा विशेष गरी साहित्य नै एउटा भावनात्मक अभिव्यक्ति पनि भन्ने गर्छौँ हामी। समाजमा कहिलेकाहीँ हामीले देखेका कुरा, कहिलेकाहीँ हाम्रो जिन्दगीमा आफ्नै भोगाईहरूले पनि धेरै सिकाइहरू, धेरै उपलब्धिहरू हामीले आर्जन गरेका हुन्छौँ, ज्ञानहरू हामीले आर्जन गरेका हुन्छौँ र त्यही जीवन भोगाईलाई एउटा शब्द मार्फत हामीले प्रस्फुटन गर्ने प्रयास गर्छौँ। कहिलेकाहीँ नचाहँदा नचाहँदै आफ्नो जीवन भोगाईमा यो त्यसै पनि प्रस्फुटन हुने गर्छ र यसलाई एउटा गजलमा माध्यम बनाएर चाहिँ मैले यसलाई प्रस्फुटन गर्ने गर्छु। किनभने जीवन भोगाईका ती भावनाहरू सबैले सङ्गालेका हुन्छन्, साहित्यका विभिन्न विधाहरू मार्फत त्यसलाई प्रस्फुटन गरेका हुन्छन् भने मेरो त्यो प्रस्फुटन एउटा गजल मार्फत भइरहेको छ।
तपाईँ लामो समयदेखि सञ्चार क्षेत्र र त्यस्तै गजलकारिता पनि गर्दै आउनुभएको छ। तपाईँले हालको गजलकारिता गर्दै गर्दाखेरि नेपालको गजलको अवस्था चाहिँ कस्तो पाउनुभयो?
गजलको अवस्था पहिलाभन्दा आदर्शजी धेरै राम्रो छ। जस्तो म आफूले सुरुवात 2055-56 सालबाट गजल क्षेत्रमा हात हालियो भनौँ अथवा गजलहरू लेख्न सुरुवात गरेँ, त्योदेखि अहिलेसम्म आइपुग्दाखेरि अहिलेका गजलहरू निकै परिष्कृत र परिमार्जित भएका छन्। र त्यति बेला गजलहरू अलिकति प्रणय धारमा, प्रेममा मात्र लेख्ने गरिन्थ्यो भने अहिले समाजमा घटेका विभिन्न घटनाक्रमहरूलाई पनि गजलमा समावेश गरिएको छ। यद्यपि गजल अझै गजलमा जुन दम हुनुपर्ने हो त्यो भइसकेको छैन र पनि युवा पुस्ताहरूको जुन जागरुकता छ यो क्षेत्रमा चाहिँ एउटा लगनशीलता छ, मलाई लाग्छ गजलको भविष्य निकै उज्जवल छ एकदम।
हुन्छ सूर्यजी, फेरि एउटा गजल सुन्छु।
उडी आकाशको जुन छुने म होइन, उडी आकाशको जुन छुने म होइन, जसले जे भन्यो त्यही हुने म होइन, उडी आकाशको जुन छुने म होइन। बैंस हुँदा माया गर्छु भन्ने कति आए, बैंस हुँदा माया गर्छु भन्ने कति आए, तिनकै पछि परी रुने म होइन, उडी आकाशको जुन छुने म होइन। के हो गल्ती साँचो के छुट्याउन सक्छु, के हो गल्ती साँचो के छुट्याउन सक्छु, जहाँ खाई त्यही हात धुने म होइन, उडी आकाशको जुन छुने म होइन। पिँधै नभए के अड्याउन सकिन्छ र, पिँधै नभए के अड्याउन सकिन्छ र, बिना भाँडो दुध दुने म होइन, जहाँ खाई त्यही हात धुने म होइन। जसरी बुझ्यौ मलाई गल्ती हुन सक्छ, जसरी बुझ्यौ मलाई गल्ती हुन सक्छ, साँच्चै भनौँ तिमीलाई चाने चुने म होइन, उडी आकाशको जुन छुने म होइन, जसले जे भन्यो त्यही हुने म होइन।
गजलको लागि धन्यवाद छ सूर्यजी। तपाईँले यो गजलभन्दा अगाडि पनि केही कुरा कोट्याउनु भएको थियो। वर्तमान नेपाली गजलमा युवा पुस्ताको भूमिका अलिकति हामीले कुरा गऱ्यौँ। यति बेला तपाईँ सोध्न चाहन्छु, वर्तमान नेपाली गजलमा जसरी युवा पुस्ताको आगमन भइराखेको छ, यसले नेपाली गजललाई कहाँ पुर्याउला?
यो आगमनले यदि प्रयोग चाहिँ सही भयो र युवाहरूले सही किसिमले आफ्नो जुन एउटा साहित्यप्रति लगाव छ युवाहरूको, यसलाई सकारात्मक रूपले अगाडि प्रयोग गर्दै जानुभयो भने मलाई लाग्छ गजलको भविष्य निकै राम्रो छ। तर गजल लेख्नकै लागि लेख्ने र हामीले पछिल्लो समय अलिकति युवा पुस्तामा बढी प्रतिस्पर्धा पनि देखिएको छ। यो प्रतिस्पर्धाले आफैमा गजललाई निखार्न मद्दत त पुर्याएको छ, भलै युवाहरूले आफ्नो जोस जाँगर चाहिँ प्रतिस्पर्धामा भन्दा पनि आफ्ना गजलहरूलाई गुणात्मक रूपले अगाडि लैजान अनि अग्रजहरूसँग पनि अझै सल्लाह सुझावहरू लिएर आफ्नो चाहिँ जुन सक्रियता छ गजलमा यसलाई अगाडि बढाउनु भयो भने राम्रो छ पछिल्लो समय। किनभने धेरै सङ्ख्यामा गजल क्षेत्रमा आउनेहरूको सङ्ख्या सर्जकहरूको उल्लेखीय छ कि यसलाई सामाजिक सञ्जाल लगायत धेरैले पनि धेरै बल दिएको छ जस्तो मलाई लाग्छ।
जसरी युवा पुस्ता आइराखेका छन् गजलमा, उनीहरू उमेरमा आफैमा पनि त्यति परिपक्व हुँदैनन् र एउटा उमेरमा परिपक्व नभइसकेको मान्छेले सिर्जना गरेको गजलको परिपक्वता हामीले कतिको पाउँछौँ?
अब कहिलेकाहीँ कस्तो भइरहेछ भने आदर्शजी, हामीले पछिल्लो समय अलिकति उमेरलाई मात्रै बढी ध्यान दिएको छ होइन। जस्तो हामीले 15-16 वर्ष हुँदा गजल लेख्न सुरुवात गर्दा र 55-56 सालमा हामीले सुरुवात गर्दा जुन हामी भर्खरै एसएलसी दिएर चाहिँ गजल क्षेत्रमा आएका थियौँ, त्यो बेला पनि अग्रज गजलकारहरूले गजल लेख्न सुरुवात गर्नुभएको थियो कि उहाँहरूको उमेर 40, 45, 50 वर्ष थियो। उहाँहरूले गजल लेख्दा बित्तिकै उहाँहरू अग्रज हुनुभयो होइन। हामी नवसर्जक भयौँ कि उहाँहरूको उमेरले पनि त्यो हो। तर उमेरले बढी उमेर भयो भन्दैमा गजल राम्रा हुन्छन् भन्ने कुरा त होइन। तर एउटा अनुभव, उमेर बढी भएकासँग अग्रजहरूसँग अनुभव बढी हुन्छ भन्ने कुराले गर्दा उहाँहरूका गजलहरू उत्कृष्ट हुन्छन् भन्ने कुरा हो। तर नयाँ नवसर्जकहरूले पनि गजलहरू लेख्दा केही सल्लाह सुझावहरू, प्रतिक्रियाहरू अग्रजहरूसँग लिने र आफ्नो लेखनीलाई अगाडि लैजानु भयो भने मलाई लाग्छ राम्रो छ युवा वर्गमा पनि।
हुन्छ सूर्यजी, फेरि एउटा गजल सुन्छौँ।
यो गजल मैले हाम्रो सङ्गीतकार विशाल ढकालजीलाई पनि दिएको छु र उहाँले सङ्गीत गर्ने कुरा पनि छ। तिमीले नै अवसर दिएर त हो, म बिग्रेको अहिले पिएर त हो। तिमीले नै अवसर दिएर त हो, म बिग्रेको अहिले पिएर त हो। अङ्गालोमा बेर्न खोज्दा फर्कनु परेको, अङ्गालोमा बेर्न खोज्दा फर्कनु परेको, कोही तिम्रो सामु थिएर त हो। तिमीले नै अवसर दिएर त हो, म बिग्रेको अहिले पिएर त हो। भेटै पछि के के कुनी गर्यौ पहिले, भेटै पछि के के कुनी गर्यौ पहिले, दुब्लाएको ख्याउटे म खिएर त हो। तिमीले नै अवसर दिएर त हो। नाता परगाड सम्बन्धमा नौलो हुँदै थियो, नाता परगाड सम्बन्धमा नौलो हुँदै थियो, झर्यो भुइँमा नफक्रिँदै सिएर त हो। तिमीले नै अवसर दिएर त हो। मरे पनि हुने थियो किन बाँचे होला, मरे पनि हुने थियो किन बाँचे होला, तिमलाई पाउन तिम्रै यादमा जिएर त हो। तिमीले नै अवसर दिएर त हो, म बिग्रेको अहिले पिएर त हो।
धन्यवाद छ सुन्दर गजलको लागि सूर्यजी। यति बेला तपाईँलाई फेरि सोध्न चाहेँ, अघि पनि हामीले अलिकति कुरा उठायौँ, अग्रज पुस्ता र अनुज पुस्ता बिचको यो कुराहरूलाई उठाएका थियौँ।
हजुर।
यति बेला तपाईँलाई सोध्न चाहन्छु म, नेपाली गजलमा अझ भनौँ नेपाली साहित्यमा वर्तमान अवस्थामा देखिएको अग्रज पुस्ता र अनुज पुस्ता बिचको एक किसिमको दरार रहेको छ सम्बन्धमा। कतिपय अवस्थामा अग्रज पुस्ताहरूलाई अनुज पुस्ताहरूले सम्मान दिन नसकेका कुराहरू र अग्रज पुस्ताहरूले पनि अनुज पुस्ताहरूलाई सँगै लिएर हिँड्न नसकेका कुराहरू पनि आइरहेका छन्। यस किसिमको दरार आउनुमा तपाईँले दोषी कसलाई देख्नुहुन्छ र यस किसिमको दरारको अन्त्य हामीले कसरी गर्न सक्छौँ?
अब जस्तो आदर्शजी, यो पछिल्लो समय निकै खड्केको कुरा पनि हो, अग्रज र अनुज बीच एक किसिमको दरार देखिएको छ। यो दुवै पक्षको दोष जस्तो मलाई लाग्छ, किनभने पछिल्लो समय युवा पुस्ताहरूले यति जबरजस्त गजलहरू लेख्ने गर्नुभएको छ कि त्यो अग्रजहरूले पचाउनै नसकेको अवस्था छ कि भर्खरै प्रवेश गरेको गजलकारले यति राम्रा गजलहरू लेखेपछि हामी दशकौँ अगाडिबाट गजल लेख्दै आइरहेका छौँ भनेर दाबी गर्ने अग्रजहरूलाई निकै अप्ठ्यारो परेको छ कि त्यही तुलनामा उहाँहरूको गुणात्मक गजलहरू देखिएका छैनन् र उहाँहरूले सहजै स्वीकार्न सक्नुभएको छैन।
हजुर हजुर।
अनि अर्को कुरो नवसर्जकमा पनि के देखिएको छ भने मानिसले कुनै पनि काम गर्दाखेरि राम्रो काम गर्ने हो र तर बढी घमण्ड गर्न हुँदैन। केही नयाँ स्रष्टाहरू नवसर्जक जो गजलमा लाग्नु भएको छ उहाँहरूले निकै सुन्दर गजलहरू लेखिरहनु भएको छ र त्यो लेख्दा लेख्दै उहाँहरूले अग्रजहरूलाई अलिकति सम्मान गर्न अथवा उहाँहरूलाई सम्झन अलिकति भुल्नु भएको हो कि अथवा अलिकति बढी घमण्ड पनि नयाँ सर्जकमा आयो कि जस्तो पनि छ। यसले गर्दा अलिकति यो दुई तहको चाहिँ दूरी बढेको छ। मलाई लाग्छ त्यस्तो हुनु हुँदैन र अग्रजहरूले पनि यदि राम्रो गजल लेखेको छ भने नयाँ स्रष्टाहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ, अझ हौसला दिनुपर्छ र नयाँ स्रष्टाहरूले पनि आफूले जतिसुकै राम्रो गजल लेखेको दाबी गरे पनि सँगै जुन गजल क्षेत्रमा योगदान पुर्याउने अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई पनि सम्मान गर्दै अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ गजलको भविष्य राम्रो हुन्छ र यो दुई बीचको सम्बन्ध पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ, यति बेला एउटा प्रश्न तपाईँलाई सोध्न चाहेँ। यहाँनिर हामी सिङ्गो गजलका कुरा गरिराखेका छौँ। यति बेला म हाम्रै पेरिफेरीमा घुम्न चाहन्छु। तपाईँ गैँडाकोटमा बसेर लामो समयदेखि गजलकारिता गर्दै हुनुहुन्छ र हामी चितवनबाट नजिक पनि छौँ भन्नेहरूले चितवनलाई गजलको राजधानी पनि भने र गजलको उर्वर भूमि पनि मान्ने गरिन्छ चितवनलाई। तर हामी नवलपरासीमा रहँदै गर्दा, अझ भनौँ नवलपरासीको पनि नवलपुर क्षेत्रमा रहँदै गर्दाखेरि जतिको विकास हुनुपर्ने हो गजलको, त्यो नभएको हामी पाउँछौँ। हामी चितवनबाट यति नजिक हुँदै गर्दा पनि यहाँ गजलको त्यो विकास हुन नसक्नु कारण चाहिँ के हुनसक्छ?
गजलको विकास चाहिँ नवलपरासीमा पनि आदर्शजी राम्रो छ, तर गजलको राजधानी बनायो कसले भन्दा नवलपरासीको स्रष्टाहरूले पनि बनाएका छन् त्यहाँ।
हजुर,
किनभने एउटा त्यो क्षेत्रको किसिमले बिचमा पर्ने हुँदा चितवनमा बढी नै साहित्यिक कार्यक्रमहरू हुने गर्छन् र हामी नवलपुरवासीहरू पनि चितवनका कार्यक्रमहरू भनेपछि हुरुक्क भएर त्यहाँ पुग्ने गर्छौँ र हाम्रो प्रस्तुति चितवनमा प्रस्फुटन हुँदा राजधानीले अथवा बाहिरको क्षेत्रकोले हेर्दाखेरि त्यो उत्पादन चाहिँ चितवनको हो भन्ने गर्छ र त्यसले गर्दा चितवनलाई राजधानी मानिएको हो। त्यो भनेको चितवनले राजधानी भए पनि त्यसमा चाहिँ तपाईँ हामी सबैको then छ जस्तो मलाई लाग्छ, किनभने त्यहाँ चितवनमा हुने हरेक कार्यक्रमहरूमा तपाईँ हाम्रो सहभागिता हुने गर्छ। र नवलपुरमा के भइदियो भने हामी भौगोलिक किसिमले पनि अलिकति एकजुट हुन अलिकति गाह्रो जस्तो छ यो क्षेत्र, जस्तो यता काउसतीदेखि यता प्रगतिनगरदेखि यता गैँडाकोटसम्मको नवलपुरमा विशेष गरी नवलपरासीमा रहेर गजलमा अगाडि कलम र चलाइरहेका साथीहरू पनि चितवनतिर बढी जाने, उतातिर हाम फाल्ने अवस्था छ। मलाई लाग्छ यहाँको साहित्य नराम्रो छैन, हामीमा एकजुट अलिकति हुन सकिएको छैन। भोलिका दिनमा हामीले यो क्षेत्रमै रहेर कुनै साहित्यिक संस्थाहरू सञ्चालन गरेर हामीले एकजुट हुन सक्यौँ भने लाग्छ हाम्रो छुट्टै नवलपुरको नवलपरासीका गजलकारहरूको पनि एउटा छुट्टै अस्तित्व रहन्छ जस्तो मलाई लाग्छ। जस्तो पछिल्लो समय हामीले गैँडाकोटमा एउटा सृजन साहित्य समूह धेरै पहिला हामीले सञ्चालन गरेका थियौँ, पत्र पत्रिकाहरू प्रकाशित गर्दा, लघु साहित्यिक पत्रिका प्रकाशित गर्दा त्यसलाई हामीले अलिकति बढाएर यतासम्म ल्याउने त्यो संस्थालाई भन्ने पनि कुरो भइरहेछ। यदि त्यस्तो भयो भने हाम्रो मेजोरिटी चाहिँ नवलपुरको एउटा छुट्टै अस्तित्व बनाउनेतिर पनि तपाईँ हामी युवाहरू लाग्न सक्यौँ भने हामीले जे जति गरेका छौँ हाम्रो यहीँको नवलपुरको पहिचानसहित हामी प्रस्फुटन हुन सक्यौँ भने हामीलाई बाहिरकोले त्यसरी चिन्छ। अहिले हामी यहाँ बसेर सङ्घर्ष गर्ने र हाम्रो त्यो कला, विशेष गरी हाम्रो साहित्य जुन क्षेत्रमा हाम्रो जुन योगदान छ अथवा हाम्रो साहित्यिक रचनाहरू छन्, हामी चितवनमा गएर वाचन गर्ने क्रमले गर्दा हामी छायामा परेको हो। वास्तवमा हामी आफैमा कमजोरी छैनौँ र मलाई लाग्छ अब हामी नवलपुरमा रहने जति पनि गजलकारहरू, साहित्यिक स्रष्टाहरू छौँ, हामी एकजुट हुन सक्यौँ भने हाम्रो एउटा छुट्टै खालको पहिचान हुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ सूर्यजी, फेरि एउटा गजल सुन्छौँ यो बिचमा।
सपनीमा एक्लै एक्लै आउनेलाई सलाम छ, सपनीमा एक्लै एक्लै आउनेलाई सलाम छ, थाहै नदी मनभित्र छाउनेलाई सलाम छ। विपनीमा न देखिन्छ न स्पर्शको आभास कतै, विपनीमा न देखिन्छ न स्पर्शको आभास कतै, रातभर एक्लै दुःख पाउनेलाई सलाम छ, सपनीमा एक्लै एक्लै आउनेलाई सलाम छ। कति भाग्यमानी ठान्थे भेट्न पाए उनीलाई, कति भाग्यमानी ठान्थे भेट्न पाए उनीलाई, संगीतको तालमा गीत गाउनेलाई सलाम छ, सपनीमा एक्लै एक्लै आउनेलाई सलाम छ। सोह्र सिंहार लाली जोवन धपक्क बाल्दै, सोह्र सिंहार लाली जोवन धपक्क बाल्दै, मेरै दिलको धड्कन भन्दै धाउनेलाई सलाम छ, सपनीमा एक्लै एक्लै आउनेलाई सलाम छ। थोरै लाज केही डर झुकाई नजर अलिकति, थोरै लाज केही डर झुकाई नजर अलिकति, शर्माउँदै मेरै हात समाउनेलाई सलाम छ, सपनीमा एक्लै एक्लै आउनेलाई सलाम छ, थाहै नदी मनभित्र छाउनेलाई सलाम छ।
सुन्दर गजललाई धन्यवाद छ सूर्यजी। यो बीचमा एउटा साङ्गीतिक गजल आवाज सुन्छौँ, नेपाली साङ्गीतिक आवाज, जुन साङ्गीतिक आवाजले सूर्यजीको मन मस्तिष्कलाई छुन्छ र सूर्यजीलाई सधैँ गुनगुनाइरहन मन लाग्ने एउटा सुमधुर साङ्गीतिक गजल आवाज राख्छौँ यो बीचमा।
यो गजल भनिरहँदा अहिले त पछिल्लो समय गजलहरू आएका छन्, धेरै स्रष्टाहरूले गजलहरू पनि गाइरहनु भएको छ। जस्तो पछिल्लो समय सत्यराजको मधुशाला, त्यो पनि निकै राम्रो छ। र पनि मलाई आफ्नै क्षेत्रका स्रष्टाहरूले सृजित गरेको भएर पनि हुनसक्छ, गोविन्दराज विनोदी हाम्रो अग्रज गुरु हुनुहुन्छ, उहाँको शेरहरू, विशाल ढकालको सङ्गीत अनि राजेश पायल राईको आवाजमा रहेको अलिकति पुरानो गजल हो र निकै चलेको गजल थियो त्यो पिरतीको नाउँमा सधैँ, यो गजल निकै मनपर्छ मलाई।
हुन्छ, यति बेला सूर्यजीको रोजाइमा पिरतीको नाउँमा सधैँ धोका खाई हिँडेको मान्छे म, यो सुमधुर साङ्गीतिक गजल आवाज राख्छौँ र यो गजल आवाजपछि सूर्यजीसँगको बाँकी भलाकुसारी र उहाँका गजलहरू उहाँकै आवाज सुन्न पक्कै पनि आउनेछौँ। महफिल सुन्दै गर्नुहोला।
पिरतीको नाउँमा सधैँ धोका खाई हिँडेको मान्छे म, पिरतीको नाउँमा सधैँ धोका खाई हिँडेको मान्छे म, निष्ठुरीको जालमा परी दुःख पाई हिँडेको मान्छे म, पिरतीको नाउँमा सधैँ धोका खाई हिँडेको मान्छे म। विश्वासको भिरेर झोला अन्धो बनी जिन्दगी बगरमा, विश्वासको भिरेर झोला, भिरेर झोला, विश्वासको भिरेर झोला अन्धो बनी जिन्दगी बगरमा, दिन रात मायाकै मिठो गीत गाई हिँडेको मान्छे म, निष्ठुरीको जालमा परी दुःख पाई हिँडेको मान्छे म, पिरतीको नाउँमा सधैँ धोका खाई हिँडेको मान्छे म। आफ्नो ठान्नु नहुने रहेछ कसैलाई यो स्वार्थी संसारमा, आफ्नो ठान्नु नहुने रहेछ, नहुने रहेछ, आफ्नो ठान्नु नहुने रहेछ कसैलाई यो स्वार्थी संसारमा, नपाएर पवित्र माया।
साङ्गीतिक गजल आवाजपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ यति बेला 103.8 ह्याप्पी एफएमको आकाशीय ध्वनि तरङ्ग र सँगसँगै इन्टरनेटमा www.happyfm.org र ह्याप्पी एफएमको एन्ड्रोइड मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ यो रात्रि प्रहरमा महफिल सुन्दै हुनुहुन्छ। महफिलको साथमा तपाईँको गजलमनको मित्र म आदर्श रहेको छु र साथसाथै हामीसँग आज लामो समयदेखि गजलकारिता गर्दै आउनुभएका गैँडाकोटका युवा स्रष्टा गजलकार तथा सञ्चारकर्मी सूर्यप्रकाश भूषाल हुनुहुन्छ। उहाँसँग भलाकुसारी मैले जोडिराखेको छु। साङ्गीतिक गजल आवाजभन्दा अगाडि उहाँका गजलहरू हामीले उहाँकै आवाजमा सुन्यौँ र त्यही भलाकुसारी अबको क्रममा म पुनः जोड्न चाहन्छु। यति बेला पुनः म सूर्यजीलाई महफिलमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर आदर्शजी।
हुन्छ सूर्यजी, फेरि एउटा गजल सुन्छु यो बिचमा।
यो मैले पछिल्लो समय लेखेको गजल जस्तो पछिल्लो समय नेपालमा अलिकति जातीय कुराहरू बढी उठेको छ अनि पहाड मधेसका कुरा, पहाड छुट्याउने कुरा, मधेस छुट्याउने कुराहरू। एउटा हामी नेपालमा बसिसकेपछि चाहे पहाडमा बसौँ, तराईमा बसौँ अथवा हिमालमै किन नबसौँ, हामी नेपाली हौँ भन्न म रुचाउँछु। सम्भवतः सबै नेपालीले यस्तै खालको रुचि राख्नुहुन्छ होला। यद्यपि पछिल्ला राजनीतिक घटनाक्रमहरूले अलिकति देश टुक्राउने कुराहरू पनि आएका छन्। यसैसँग सम्बन्धित रहेर एउटा गजल मैले पछिल्लो समय लेखेको थिएँ, त्यो म वाचन गर्न गइरहेको छु। कोही बस्छन् हिमालतिर, कोही पहाड तराई पनि, कोही बस्छन् हिमालतिर, कोही पहाड तराई पनि, मिली बस्न जानेका छन् साग सिस्नु खाई पनि। कोही बस्छन् हिमालतिर, कोही पहाड तराई पनि, मिली बस्न जानेका छन् साग सिस्नु खाई पनि। हिमालमा हिउँले ढाकी पहाडमा पहिरो जाँदा, हिमालमा हिउँले ढाकी पहाडमा पहिरो जाँदा, उद्धार गर्न जुटिदिन्छ मधेसको दाई पनि। कोही बस्छन् हिमालतिर, कोही पहाड तराई पनि। एकै देश फरक भेष अनेकतामा एकता छ, एकै देश फरक भेष अनेकतामा एकता छ। कोही मुस्लिम कोही बुद्धिस्ट कोही मान्छन् गाई पनि, कोही बस्छन् हिमालतिर कोही पहाड तराई पनि। सदियौंको सम्मिश्रण छ स्वदेशी र विदेशीको, सदियौंको सम्मिश्रण छ स्वदेशी र विदेशीको, कति सुन्दर एउटै भान्सा अङ्गीकृत थाई पनि। कोही बस्छन् हिमालतिर कोही पहाड तराई पनि। खबरदार कोही कोही बिगार्नलाई लागेका छन्, खबरदार कोही कोही बिगार्नलाई लागेका छन्, अधिकारकै कुरा गर्छन् थाहा पाई पाई पनि। कोही बस्छन् हिमालतिर कोही पहाड तराई पनि, मिली बस्न जानेका छन् साग सिस्नु खाई पनि। धन्यवाद।
धन्यवाद सर गजलको लागि। सूर्यजीलाई सोध्न चाहे यो बिचमा हामीले पछिल्लो समय नेपाली गजलमा देखिराखेको बहर र गैर बहर बिचको एउटा अन्तर्द्वन्द्व पनि देखिराखेका छौँ। बहरमा गजल लेख्नेहरूले गैर बहरमा लेख्नेहरूलाई गजलकार नै होइन जस्तो व्यवहार गर्ने र गैर बहरमा लेख्नेहरूले बहरमै लेख्नुपर्छ भन्ने जरुरी छैन भनेर एक किसिमको आन्तरिक द्वन्द्व जस्तो देखिएको छ नेपाली गजलमा। यसलाई तपाईँले कसरी हेर्नुभएको छ र यो द्वन्द्वको अन्त्य हामीले कसरी गर्न सक्छौँ?
अब गजलको सुरुवात बहरबाटै भयो भन्नेहरू पनि छन् र पछिल्लो समय विशेष गरी गजलका केही नियमहरू छन्, ती नियमहरूमा बाँधिएर लेखेका गजलहरू बहरदेखि बाहिर भएका गजलहरू पनि निकै चर्चित बनेका छन् र उत्कृष्ट बनेको हामीले पाएका छौँ। यो एक किसिमको गजललाई बहरमै लेखिनुपर्छ भन्ने कुरा कहीँ पनि छैन र यो नियममा पनि छैन। जसरी उर्दू, फारसी, हिन्दी हुँदै नेपालमा गजल भित्रियो, त्यो बेला मोतीराम भट्टले गजल लेख्दा पनि सबै बहरमा लेख्नु भएको होइन, केही उहाँका गजलहरू बहरदेखि बाहिरका गजलहरू पनि थिए। र पछिल्लो समय स्रष्टाहरूलाई अब आफूसँग ज्ञान छ भने बहरमा लेखियो भने अथवा त्यसलाई अझ गजललाई गाउन मिल्ने किसिमले लेख्न सकियो भने त त्यो आफैमा सुनमा सुगन्ध हो, अझै राम्रो उत्कृष्ट भयो। तर यदि बहरमा लेख्न जानिएन भने पनि हामीले गजलका न्यूनतम मूल्य मान्यताहरू जुन संरचनाको किसिमले गजलका आफ्नै नियमहरू छन् निर्माणको किसिमले, ती नियमहरूलाई हामीले समेट्न सक्यौँ भने मलाई लाग्छ गजल बिना बहर पनि हामीलाई गजलहरू निर्माण गर्न सक्छौँ। कि हामी यसमा द्वन्द्व गर्नुपर्ने आवश्यकै छैन। यदि तपाईँ गजल बहरमा लेख्न सक्नुहुन्छ त्यसैमा लेख्नुहोस्, बहरमा लेख्न सक्नुहुन्न, बहरतिरको तपाईँको ज्ञानको कमी छ भने पनि तपाईँ बिना बहर अथवा बहर गद्य किसिमले बिना बहरमा पनि तपाईँहरूले गजल लेख्न सक्नुहुन्छ। मलाई लाग्दैन कि बहरमा मात्र लेखिएका गजलहरू उत्कृष्ट हुन्छन् अथवा गजल हुन्छन् भन्ने होइन। हामीसँग जे ज्ञान छ त्यो ज्ञानलाई गजलका न्यूनतम नियमहरू प्रयोग गर्दै हामीले लेख्न सक्यौँ भने मलाई लाग्छ गजल उत्कृष्ट हुन्छ र यसमा पनि खासै छलफल गरिरहनु पर्ने आवश्यकता जस्तो मलाई लाग्दैन। न्यूनतम गजलका नियमहरू जस्तो रदीफ काफियाहरू हुन्छन्, त्यसका शब्दको जुन संरचना हुन्छ ती संरचनाहरू र रदीफ काफिया सहितका न्यूनतम जुन गजलका चाहिँ नियमहरू छन् त्यसलाई हामीले समावेश गर्न सकियो भने मलाई लाग्छ गजल लेख्न सकिन्छ।
पक्कै पनि सूर्यजी निकै नै सुन्दर कुरा गर्नुभयो। पछिल्लो समय हामीले पछिल्लो 1-2 वर्षको अन्तरालमा हेर्ने हो भने नेपाली साहित्यमा जुन अझ भनौँ नेपाली गजलमा देखिएको साहित्य सम्मानका कुराहरू छन्, पछिल्लो समय हामीले देखेको साहित्य सम्मान साटफेरका कुराहरू पनि आइरहेका छन्, विभिन्न संस्थाहरूले यसलाई व्यापारका रूपमा अगाडि बढाइरहेका छन्। यसरी साहित्यमा या भनौँ गजलमा साहित्य सम्मान साटफेर गर्ने चलनलाई तपाईँ के भन्नुहुन्छ?
त्यो यो पछिल्लो समय निकै छ आदर्शजी, त्यसलाई तपाईँ हामी सबै युवा पुस्ताले अलिकति चेन्ज गर्नुपर्ने अथवा केही नयाँ प्रयोग गर्नुपर्ने अवस्था छ कि अलिकति गुटकत पनि बढी भएको छ र एक फेर तपाईँ सम्मानित हुनुहोस्, त्यसपछि हामी तपाईँलाई सम्मानित गर्छौँ भन्ने एक किसिमको विकृति बढेको छ। यसले सही मनले अथवा एउटा कर्तव्यनिष्ठ भएर गजल क्षेत्रमा लाग्छु भन्नेलाई अलिकति हतोत्साही बनाएको पनि मैले देखेको छु कि गजल क्षेत्रमा चाहिँ योगदानै नगरेकाहरू चाहिँ सम्मानित दिन दहाडै चाहिँ चर्चित हुने, सम्मानित हुने र जसले सदियौँदेखि गजलहरू लेखेको छ, दशकौँदेखि गजल लेखेको छ भनौँ, उसको कुनै पनि मूल्य मान्यताहरू नहुने देखिएको छ। यसलाई हामीले चिर्नुपर्छ र तपाईँ हाम्रै पुस्ताबाट चाहिँ जसले राम्रो गजलहरू लेखेको छ उसलाई सम्मान गर्ने परम्पराको थालनी गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो निकै नराम्रो र एक किसिमको गजल क्षेत्र र समग्र साहित्य क्षेत्रको एउटा विकृति हो जस्तो मलाई लाग्छ।
हुन्छ सूर्यजी, हामी आजको महफिलको करिब अन्तिम अन्तिमतिर छौँ। धेरै गजलहरू सुन्ने रहर हुँदा हुँदै पनि समयको पाबन्दीले तपाईँको धेरै गजलहरू सुन्न सकिरहेका छैनौँ। अब हामी आजको महफिलको अन्तिम गजल सुन्छौँ तपाईँबाट।
पछिल्लो समय अलिकति यो राजनीतिक तथा हरेक किसिमले पनि होला, म आफूले पनि गजलहरू लेख्दा समसामयिक गजलहरू बढी लेख्न रुचाएको छु, माया प्रेमका भन्दा पनि। कहिलेकाहीँ हामी नेपाली हुनुको एक किसिमको गर्व हामीमा हुँदाहुँदै पनि पछिल्ला राजनीतिक घटनाक्रमहरूले धेरैको मन दुखाएको पनि छ। त्यही दुखाएको बेला अथवा त्यही दुखेको मनलाई मैले गजल मार्फत अलिकति मलम लगाउने प्रयास गरेको छु। यहाँ नेपालको आफ्नै नाम चाहिएको छ, यहाँ नेपालको आफ्नै नाम चाहिएको छ, हरेक नागरिकलाई काम चाहिएको छ। यहाँ नेपालको आफ्नै नाम चाहिएको छ, हरेक नागरिकलाई काम चाहिएको छ। खै के वार्ता हुन्छ दिनौ बन्द कोठाभित्र, खै के वार्ता हुन्छ दिनौ बन्द कोठाभित्र, कोहीलाई राज्य कोहीलाई काम चाहिएको छ, यहाँ नेपालको आफ्नै नाम चाहिएको छ। यति धेरै भ्रष्टाचार बढ्दै गयो कि यहाँ, यति धेरै भ्रष्टाचार बढ्दै गयो कि यहाँ, जन्म दर्ता गर्दा समेत खाम चाहिएको छ, यहाँ नेपालको आफ्नै नाम चाहिएको छ। छोड यार सिङ्गापुर र स्विस बनाउने कुराहरू, छोड यार सिङ्गापुर र स्विस बनाउने कुराहरू, साँझ बिहान खाना पुग्ने माम चाहिएको छ, यहाँ नेपालको आफ्नै नाम चाहिएको छ। गाली गर्नु पहिले देशलाई माया गर्न सिकौँ, गाली गर्नु पहिले देशलाई माया गर्न सिकौँ, हजार नेता होइन एउटा राम चाहिएको छ, यहाँ नेपालको आफ्नै नाम चाहिएको छ, हरेक नागरिकलाई काम चाहिएको छ।
सुन्दर गजललाई धन्यवाद छ सूर्यजी। र अन्तिममा मैले तपाईँलाई सोध्न छुटाएका कुराहरू र तपाईँलाई केही भन्न मन लागेका कुराहरू छन् भने यति बेला महफिल सुन्ने तमाम गजल मनलाई केही कुरा राखिदिनुहोस् न अन्तिममा।
धेरै धेरै धन्यवाद छ। विशेष त मलाई आज बोलाइदिनु भयो र यो कार्यक्रम महफिलमा आउने धेरै पहिलेदेखिको मेरो चाहना थियो, समयले अलिकति साथ दिएको थिएन। आज मैले समय मिलाएर हाम्रो श्रोता आफन्तहरूसँग आउने प्रयास गरेँ। केही गजलका बारेमा केही भन्ने एउटा मौका पनि पाएँ। विशेष त तपाईँलाई धन्यवाद दिन चाहेँ र विशेष त हामीलाई सुनिरहने र यो प्रहरमा सुनिरहने तपाईँ सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहन्छु भने तपाईँ पनि गजल क्षेत्रमा केही गर्ने अभिरुचि राख्नु भएको छ, गजल लेख्दै हुनुहुन्छ भने हामीहरूको सबैको सम्पर्कमा तपाईँहरू आउनुहोला। तपाईँ हामी सबै मिलेर विशेष गरी त्यति ठुलो स्वार्थ हाम्रो छैन नेपाली साहित्यमा र गजल क्षेत्रमा ठुलो स्वार्थ भनेकै यो गजललाई अझ अगाडि बढाउने हो, यसमा हातेमालो गर्ने हो र तपाईँ हामी मुनिको अर्को पुस्तालाई यो गजल हस्तान्तरण पनि गर्नुपर्ने हुन्छ। यसर्थ यो गजलको साहित्यिक यात्रामा तपाईँ सम्पूर्ण हामीलाई सुन्ने जति पनि स्रष्टा हुनुहुन्छ हातेमालो गरिदिन अथवा हामीसँग सँगसँगै सहयात्रा गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हुन्छ सूर्यजी, तपाईँको साथ र यो गजलको लागि हार्दिक धन्यवाद भन्छु र तपाईँसँग छुट्टिन्छु। हस्, नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
आजको महफिलको बसाइमा हामीसँग गैँडाकोटका युवा गजलकार तथा सञ्चारकर्मी सूर्यप्रकाश भुसाल हुनुहुन्थ्यो। आजको महफिलमा हामीले उहाँका गजलहरू उहाँकै आवाजमा सुन्यौँ र नेपाली गजलका बारेमा केही भलाकुसारी पनि गऱ्यौँ। तपाईँलाई आजको महफिल कस्तो लाग्यो? आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया पठाउन नभुल्नुहोला। त्यस्तै तपाईँका आफ्ना सृजनशील गजल पनि हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँका गजलहरू मैले शुक्रबारको बसाइमा पक्कै पनि वाचन गर्नेछु। आजको बसाइबाट भने छुट्नुपर्छ। अन्तिममा एउटा गजल आवाज राख्छु आनन्द कार्कीको आवाजमा पर्दा पछाडि यो सुमधुर गजल आवाज राख्दै आजका युवा गजलकार स्रष्टा तथा सञ्चारकर्मी सूर्यप्रकाश भूषाललाई पुनः धन्यवाद भन्दै सूर्यजीसँगै तपाईँको गजल मनको मित्र म आदर्श सुशील पनि छुट्टिन्छु। हस्त शुभरात्रि, शुभ सपनी, सधैँ खुसी रहनुहोस्, सधैँ सुखी रहनुहोस्। जय साहित्य, जय गजल।
जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। यो रङ्गमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो। यो रङ्गमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो। यो रङ्गमञ्च झुट हो,